सजिलो तरिकाले घिउ बनाएर देखाउँछु। यहाँ मेरो तर छ,
अब नेताहरूलाई भ्रष्टाचार वा अन्य मामलामा घेरा हालेर सरकारले
यहाँ पनि एक बट्टा तर छ।
प्रचण्डले दलका नेताहरूमाथि छानबिन गर्ने र कारबाही हुन सक्ने कुरालाई आफ्नो प्रतिवेदनमै उल्लेख गर्नुभएको छ। तर उहाँकै पार्टी माओवादी र केन्द्रीय कमिटी बैठकमा उपस्थित सदस्यहरूले नेताहरूमा 1 लाख अर्को सम्पत्ति छानबिनका लागि आयोग गठन गर्नुपर्ने प्रस्ताव राखेको छ।
म चाहिँ यति भएको छ मेरो तर।
नेकपा एमाले प्रचण्डको मामलाले भ्रष्टाचार र अपराध भएको भन्दैपछि विगत सहरीलाई सप्रेस गर्नुभएको छ।
यो तर चाहिँ म यो डाडुले हल्लाएर घिउ निकाल्छु यसरी।
यी दुई भने दलका नेताहरू पत्रकार सरकारले
म चाहिँ यसरी पार्छु। घिउ पार्दाखेरि तर तर जम्मा गरेर पहिला पानी हाल्नु हुँदैन।
नेता र
पानी नहालिकन यसरी डाडुले हल्लायो, 5 मिनट जति हल्लाउँदाखेरि घिउ तयारी हुन्छ।
मात्र कतिपय नेताका
लु मेरो घिउ हुन आँट्यो।
सरकारले काम कारबाहीको प्रस्ताव स्वीकार
मेरो चाहिँ तर फिटेर घिउ निकाल्ने तरिका यस्तो छ साथी हो।
छ। र
हजुरहरू कसरी निकाल्नुहुन्छ?
भाग भएपछि
यस्तो भइसक्यो, हुन आँट्यो मेरो घिउ। हेर्नु त
भ्रष्टाचारकै कारण पनि सरकारलाई नेताहरूको सम्पत्ति छानबिन
यसरी घुमाउनु पर्छ डाडुले।
यसरी सूचना भएपछि मात्र नेताहरूको
एकछिन घुमाएपछि घिउ निस्किन रेडी हुन्छ।
छ।
हेर्नु त साथीहरू, मेरो दहीले मोहीले मोही के अरे यो दही फिट्दा फिट्दै मोही छोडिसक्यो। अब चाहिँ घिउ हुनलाई तयारी भयो। हेर्नु त कति सजिलो हुन्छ। मिक्सरमा पारो भने बट्टामा लतपत भएर माझ्नको हैरान हुन्छ। पहिला चाहिँ तरमा पानी हाल्नु हुँदैन, दहीको तर राखेर दुधको तर राखेर पानी नहाली डाडुले फिट्नुपर्छ। अनि आधी घन्टा जति 5 मिनट पनि नफिटिकन घिउ तयारी भयो। हेर्नु त
देशलाई समर्पण गर्नुभएको
घिउ पनि तयारी भयो। म हजुरहरूलाई निकालेर पनि देखाउँछु ल। मैले डाडुले नै फिटेर घिउ एकैछिनमा 5 मिनट पनि लाग्दैन यसरी फिटेर बनाउँदाखेरि। मेरो घिउ निस्किन थाल्यो। यहाँ हेर्नु, म घिउ निकालेर पनि हजुरहरूलाई देखाउँछु ल।
निर्णय गरेको छ। अब
नमस्ते साथी, यी मैले घिउ पनि निकालेर सकेँ। हेर्नु त यी कति छिटो हुन्छ, एक भाँडो घिउ निस्क्यो। डाडुले तर हल्लाएर 5 मिनट पनि नभइकन निकालेको घिउ हेर्नु त कस्तो राम्रो हुन्छ, छिटो हुन्छ, सजिलो हुन्छ। हजुरहरू पनि यसरी नै पार्नु, धेरै छिटो हुन्छ यसरी पार्दा। अब म यहाँ चाहिँ चिसो पानीमा पखाल्छु। चिसो पानीमा पखालेर घिउलाई राख्नलाई गर्छु मैले। यति भयो घिउ। मैले मोही पारिवरी घिउ पखालिवरी यति बनाएँ।